परम्परागत हिसाबले इलोप भनेको प्रेमी प्रेमिका वा प्रेमी जोडीले आफ्ना परिवारको जानकारी र सहमति बिना गोप्य रूपमा भागेर विवाह गर्नु हो। तर इलोपिङ भन्ने कुरा मुख्यतया आफ्ना आमा बुवाको अधिकार मुनि रहेका किशोर किशोरीहरूमा मात्र लागू हुन्छ। अक्सफोर्ड डिक्सनरी अनुसार इलोप भन्ने शब्दको अर्थ हो प्रेमीसँग भागेर विवाह गर्नु। उर्बान डिक्सनरीले पनि आमा बुवाको अनुमति बिना वा गोप्य रूपमा प्रेमीसँग भागेर विवाह गर्नु भनेर व्याख्या गर्छन्। त्यसैले क्रिस्चियन केटाकेटीले आमा बुवाको अनुमति बिना भागेर विवाह गर्नु नै यहाँको विषय हो। प्राय कारण भनेको आमा बुवाले विवाह गर्न नदिने हुनु हो। तर के बाइबलले यस्तो विवाहलाई अनुमति दिन्छ त? जब कुनै मान्छेले परमेश्वर विरुद्ध गइरहेको छ भने मानिसको होइन परमेश्वरको आज्ञा मान्ने सिद्धान्त लागू हुन्छ। तर यो सिद्धान्तले त्यस्तै प्रमाणित गर्छ कि केवल मलाई पर्सनल मन पर्छ भनेर आमा बुवालाई नमान्ने अधिकार स्वत हुँदैन। यसले मात्र तब मान्य हुन्छ जब आमा बुवाको आग्रह स्पष्ट रूपमा परमेश्वरको आज्ञाको उल्लङ्घन हो। वयस्क कानुनी मान्यता दिने उमेरसम्म पुगेका जोडीलाई कानुनी रूपमा आफ्नै निर्णय गर्ने अधिकार हुन्छ। यस्तो अवस्थामा सानो निजी विवाह नै नैतिक वा आध्यात्मिक रूपमा ठिक हुन सक्छ, यदि त्यो सम्बन्ध बाइबलीय सिद्धान्तहरूसँग मेल खान्छ भने। यदि जोडी कानुनी रूपमा नाबालक छन् भने उनीहरूको भागेर विवाह गर्नुले आमा बुवाको अधिकार, कानुनी नियम र सामाजिक जिम्मेवारी उल्लङ्घन गर्छ। किशोर किशोरीहरू अजमाइलो मनोविज्ञान र आर्थिक सामाजिक अस्थिरताका कारण विवाहका जिम्मेवारी लिनु कठिन हुन्छ। त्यसैले धैर्य र परामर्श अत्यावश्यक हुन्छ। अनुभवी आमा बुवाको मार्गदर्शनले जोडीलाई दीर्घकालीन जोखिम र परिणामहरूलाई जान्न मद्दत गर्छ। भागेर विवाह गरेपछि ती सुविचारले काम गर्दैनन्। गोप्य विवाहले पारिवारिक विश्वासमा गहिरो चोट पुर्याउन सक्छ। धेरै पारिवारिक तालमेल र सामर्थ्यहरू पछि हल गर्न कठिन हुन्छ। जोडीले परिवार र आर्थिक समर्थन बिना विवाह गर्दा कठिन जीवनयात्रा पाइन्छ, जसले पारिवारिक विघटन र जीवन सङ्कट बढाउँछ। चर्च र समुदायको संरक्षण बिना चल्ने सम्बन्धले शास्त्रीय समर्थन र आध्यात्मिक प्रशिक्षण गुमाउँछ। प्रेम र आवेगमा तातो निर्णयले भविष्यमा रोदन र पछुतो ल्याउन सक्छ। त्यसैले बाइबलले पनि परामर्श र सोच विचारलाई प्राथमिकता दिन्छ। त्यसो भए कहिले भागी विवाहलाई विचार गर्न सकिन्छ? बाइबलले सधैँ आमा बुवाको सम्मान गर्नलाई जोड दिन्छ, तर यी अपवाद सम्भव छन्, जस्तै छोराछोरीलाई परमेश्वरको आज्ञा उल्लङ्घन गर्न बाध्य पार्दा। यदि परिवारले जबरजस्ती विवाह गराउन दबाब दिँदैछ र त्यो व्यक्ति हिंसा वा अत्याचारमा संलग्न व्यक्ति छ भने कानुनी वयस्क भएमा भागेर विवाह वा अन्य सुरक्षात्मक कदम सम्भावित विकल्प हुन सक्छ। तर यस अवस्थामा पनि सत्यापित सुरक्षा कदम, कानुनी सहायता र चर्चका लिडरलाई, पास्टरलाई संलग्न गराएर प्रार्थना साथ जानु बुद्धिमानी हुन्छ। तब गोप्य सानो विवाहलाई नैतिक र सामुदायिक दृष्टिले स्वीकार गर्न सकिन्छ, यदि सबै कुरा शास्त्रीय सिद्धान्तसँग मेल खान्छ भने। महत्त्वपूर्ण कुरा, यी अपवादहरू सधैँ एक दुई विचार र गहिरो प्रार्थना परामर्श पछाडि हुनुपर्छ, किनकि आमा बुवाबाट भागेर गर्ने कुरा केवल निजी स्वीकृतिको आधारमा निर्णय गर्नु उपयुक्त हुँदैन। कडा आदेश र मात्र निषेधले प्राय युवाहरूलाई अलग बनाउँछ। प्रेम र सीमा दुवै आवश्यक छन्। चर्चले विवाह पूर्व परामर्श, मेन्टरसिप र भावनात्मक सहयोग उपलब्ध गराउन सक्छ, जसले जुटिएका जोडीहरूलाई सही दिशामा लग्न मद्दत गर्छ। बाइबलले छोराछोरीलाई आमा बुवालाई सम्मान गर्न आदेश दिन्छ। सम्मान भनेको केवल मधुर शब्द होइन, व्यवहारमै देखिने सम्मान हो। प्रस्थान 20 अध्यायको 12 पदमा र एफिसी 6 अध्यायको 2 पदमा छोराछोरीहरूलाई आमा बुबालाई सम्मान गर्न आदेश दिन्छ र त्यसको प्रतिफल लामो जीवन पाउने बाचा छ। यदि युवाहरू आफ्ना धर्मनिष्ठ आमा बुवाको सल्लाह नमान्ने भएर भागेर विवाह गर्छन् भने उनीहरूले परमेश्वरको ज्ञान र आशीर्वाद गुमाउँछन्, साथै धेरै समस्याहरू निम्त्याउन सक्छन्। त्यसैले धैर्यपूर्वक पर्खनु नै राम्रो हो। धन्यवाद। आशा छ तपाईँले बुझ्नुभयो।